ए मिति त छुट्टै क्या छ, मिति चाहिँ हातै लेख्नु।
22 भनेर लेख्नु त्यहाँ लेख्नु पनि ठिक छ, यहाँ तल भएपछि भयो।
कसरी छुट्यो? यस्तो।
अब अर्को पनि गर्छ है त।
राति भएपछि यस्तो हुन्छ।
प्रेसरमा यस्तै हो।
शीर्षमा
हजुर।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
तपाईँले मलाई दिनुहोस्, म एउटा ल यसो गरेर देखाउँ यहाँ। ल यसो यसो गरौँ, या यो गरेर देखाउँ न। ल ल ल।
हामी ताली बजाउँछौँ।
पढी बाँची हो नि प्रेम सर।
अहिले हामीले जहाँ वार्ताको सहमति गऱ्यौँ, अब अहिलेदेखि नै चाहिँ त्यो चाहिँ हाम्रो आन्दोलन स्थगन भएको छ र यो चाहिँ आजको हाम्रो जुन सहमति छ, यो सहमति चाहिँ हामीले चाहिँ आगामी 27 गते बिहान 11 बजी चाहिँ ताप्लेजुङमा जुन मुकुमलुङमा जुन खालको चाहिँ एउटा त्यहाँको स्थानीय अधिकारवालाहरू, त्यहाँको सिङ्गो याक्थुङ लिम्बू लगायत आदिवासीहरूको आस्थाको धरोहर मुकुमलुङमा जुन विषयले चाहिँ यो चाहिँ देशव्यापी रूपमा यो आन्दोलनको रूपमा चाहिँ चर्केर गयो र यो चाहिँ अब चाहिँ हामीले 27 गतेको वार्ताले चाहिँ यो आन्दोलन, यो चाहिँ यस्तो खालको झडप, यो चाहिँ अब त्यहाँको स्थानीय अधिकारको जुन अधिकार संविधानको धारा 32(3) ले नै व्यवस्थापन गरेको छ र त्यो धारा चाहिँ त्यो संविधानले व्यवस्था गरेको धाराभित्रै रहेर त्यहाँको आदिवासीहरूले चाहिँ त्यहाँको अधिकार चाहिँ उपभोग गर्न पाउनुपर्छ, संरक्षण गर्न पाउनुपर्छ र हाम्रो मुन्दुमी मूल्य मान्यता अनुसार चाहिँ त्यहाँको चाहिँ अब संस्कृति अनुसार त्यहाँको चाहिँ हरेक कुराहरू चाहिँ निर्माण भएर जानुपर्छ, भएर जाओस् र यस्तो खालको चाहिँ एउटा पवित्र स्थलमा चाहिँ एउटा मुन्दुमी स्थलहरूमा यो खालको हिंसात्मक गतिविधि चाहिँ राज्यतर्फबाट पनि नहोस् भन्न चाहन्छु। यो हुन्छ भन्ने कुरामा म विश्वस्त छु। धन्यवाद।
तपाईँको मुख्य माग भनेको चाहिँ केबल कार निर्माण अहिले जुन गतिमा भइरहेछ त्यो चाहिँ रोकेर अगाडि जानुपर्ने भन्ने छ, त्यो विषयमा चाहिँ यहाँको सहमति के छ?
यो चाहिँ कस्तो छ भने यो चाहिँ मुन्दुमी मूल्य मान्यता अनुसार त्यस्तो चाहिँ एउटा धार्मिक पवित्र स्थलहरूमा यो केबल कार जस्तो परियोजना लगेर त्यहाँको चाहिँ जुन एउटा शक्ति छ, त्यो मुकुमलुङ भनेको एउटा सिङ्गो चाहिँ एउटा शक्तिको पहाड हो, त्यो पुञ्ज हो र त्यो शक्तिलाई चाहिँ त्यो केबल कारको परियोजनाले खण्डित गर्छ र त्यो परियोजनाले खण्डित गरिसकेपछि त्यहाँको पवित्रतामाथि चाहिँ फोहोर मैला भएपछि त्यो आँच आएपछि चाहिँ त्यहाँनिर चाहिँ विभिन्न दुर्घटनाहरू हुन्छ, त्यहाँनिर विभिन्न आपद विपदहरू आइलाग्छ, त्यो भइरहेको अवस्था छ। त्यसकारणले गर्दाखेरि त्यहाँनिर चाहिँ यो केबल कार जस्तो परियोजनाहरू लानै हुँदैन। र हाम्रो कुरा चाहिँ के छ भने एउटा धार्मिक स्थलमा चाहिँ जाँदाखेरि चाहिँ त्यो चाहिँ अब त्यहाँनिर चाहिँ केही पाउ कष्ट गरेर जानुपर्छ र त्यो चाहिँ त्यो धार्मिक स्थललाई चाहिँ हामीले त्यहाँको आशीर्वाद लिनलाई चाहिँ त्यहाँकोलाई चाहिँ अब त्यो आस्थालाई चाहिँ हामीले चाहिँ अब सधैँभरि बचाएर राख्नुपर्छ भन्ने कुरा चाहिँ छ। यस कारणले गर्दाखेरि हामी चाहिँ के भन्छौँ भने ताप्लेजुङमा विकास हुनुपर्छ, हामी विकासको विरोधी होइनौँ, तर त्यो ठाउँमा चाहिँ त्यो केबल कार जस्तो परियोजना लगेर त्यो शक्तिलाई खण्डित गर्नु हुँदैन र त्यो याक्थुङ लिम्बूहरूको मुन्दुमी स्थलमाथि चाहिँ त्यो आँच आउने काम गर्नु हुँदैन। त्यस कारणले गर्दा केबल कार चाहिँ खारेजै हुनुपर्छ।
जिल्ला स्थित मुकुमलुङ पाथिभरामा केबलकार निर्माण भइरहेको विषयमा मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समिति, केबलकार खारेजी सङ्घर्ष समिति, किराँत याक्थुम चुम्लुङ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ, लिम्बू थरगत संस्था याक्थुङ साई सहजीकरण समिति समूहसहितको मुक्लुमुङ ताङसेप चुम्बो र मुकुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समितिबाट असहमति रहेको र द्वन्द्वसमेत भइरहेको अवस्था विद्यमान रहेको विषयमा नेपाल सरकार गृह मन्त्रालयबाट गठित वार्ता टोली र सम्बद्ध संस्थाका प्रतिनिधिहरूको वार्ता सहजीकरण समितिबीच तपसिल बमोजिमका बुँदाहरूमा सहमति भयो। तपसिल 1. पाथिभरा केबलकारको स्टेसनमाथिको निर्माण कार्य स्थगन गर्ने र स्टेसनका सन्दर्भमा मिति 2081 माघ 27 गते हुने वार्तामा विस्तृत छलफल गर्ने। 2. सरकारले घोषणा गरे बमोजिम आन्दोलनका क्रममा घाइते भएकाहरूको निःशुल्क र प्रभावकारी रूपमा स्वास्थ्य उपचार गर्ने। 3. 2081 माघ 12 गते भएको घटनाको विषयमा छानबिन गरी कानुनी कारबाही गर्ने। 4. आन्दोलनका क्रममा थुनामा रहेका थुनाबन्दीहरूको बिना शर्त तत्काल रिहाईको प्रक्रिया प्रारम्भ गर्ने।
5. मुकुमलुङ संरक्षक पक्षबाट अनिश्चितकालीन यातायात बन्द स्थगन गर्ने। 6. मुकुमलुङ संरक्षक पक्षधरहरूबाट वार्ताका दौरानमा माग भएका पाथिभरा केबलकार आयोजना निर्माणमा रहेका असहमति लगायतका विषयका सम्बन्धमा विस्तृत छलफल गर्न मिति 2081 माघ 27 गते बिहान 1 बजे वार्तामा बस्ने। हस्ताक्षर गर्नुहुने 11 बजे बिहान 11 बजे वार्तामा बस्ने।
11 बजे।
हस्ताक्षर गर्ने सरस्वती सिंह सरु वार्ता समिति सहजीकरण समितिको तर्फबाट, प्रेमप्रसाद भट्टराई सहसचिव वार्ता टोलीका संयोजकको तर्फबाट आज मिति 2081 10 22 गते यो सहमति भएको बेहोरा विनम्र अनुरोध गर्दछु। हस्, धन्यवाद।
पाथिभरामा केबल कार बन्ने विषयमा स्थानीयवासीहरूको खास गरी मुकुलुम र मुन्नुम त्यो विषयको धर्म संस्कृति त्यहाँ निश्चित परम्पराहरू फलो गर्ने कुरामा उहाँहरूको आन्दोलन र उहाँहरूले त्यसलाई संरक्षण गर्नुपर्ने कुरा, ती सनातनदेखि चलेका कुराहरूलाई बचाउ गर्नुपर्ने कुरामा पाथिभरा कार निर्माण समिति केबल कार बनाउने कुरामा उहाँहरूको आन्दोलन भएको सन्दर्भमा हाललाई अब यसलाई अझ विस्तृत रूपमा छलफल गर्ने, तत्काल त्यहाँ स्टेसन वा स्टेसनभन्दा माथिका कामहरू तत्काललाई रोक्ने, कैदीबन्दी त्यो आन्दोलनका क्रममा भएका थुनुवा र बन्दीहरूको, कैदी भनेको चाहिँ कैद भएको छैन, थुनुवा र बन्दीहरूलाई तत्काल रिहाई गर्ने र आन्दोलन कार्यक्रम फिर्ता गर्ने र 27 गते, आगामी 27 गते यस विषयमा अझ विस्तृत, ताकि त्यहाँ रहेका अल्पसङ्ख्यक अथवा सानो समुदाय, अल्पसङ्ख्यकै पनि नभनौँ सानो समुदायको फिलिङ्समा आँच नआउने गरी फेरि छलफल गरेर के निकास निकाल्ने हो, 27 गतेले निकास निकाल्छ, यही निकास निकाल्छ भन्ने भएन। हामीले त्यो विषयमा आज सहमति गऱ्यौँ।